आजभोलि नेपालमा धेरै मान्छेहरूले सेकेन्ड ह्यान्ड फोन लिइरहेका हुन्छन्, किनभने सेकेन्ड ह्यान्ड फोन अलि सस्तो पनि पर्न जान्छ र कुनै बेला यो एकदमै राम्रो डिल पनि हुन जान्छ। तर यसमा एउटै समस्या भनेको चाहिँ धेरै मान्छेहरूले फोन ल्याइसकेपछि चाहिँ फोन चाहिँ बिग्रिन जान्छ, या भनौँ उनीहरूले किन्ने बेलामा राम्रोसित चेकै गर्दैनन्। अब लगभग सबै मान्छेलाई पहिलेदेखि नै थाहा हुन्छ कि मान्छेहरूले सेकेन्ड ह्यान्ड फोन खरिद गर्दाखेरि एकदमै धेरै स्क्याम भइरहेका छन्, फोनहरू ड्यामेज भइरहेका छन्, कसैको टच स्क्रिनले काम गर्दैन त कसैको क्यामेराले काम गरिरहेको हुँदैन। अब त्यस्तो हुँदाहुँदै पनि धेरै मान्छेहरूले आफ्नो आँखामा पट्टी बाँधेर चाहिँ मोबाइल किन्ने गर्छन् र यस्तै कारणले चाहिँ उनीहरू चाहिँ फस्न जान्छन्। अब यसको सल्युसन चाहिँ के हो त? हामीले सेकेन्ड ह्यान्ड फोन खरिद गर्दाखेरि त्यसमा फोनको कन्डिसन कस्तो छ भनेर केही मिनेटमै कसरी पत्ता लगाउन सक्छौँ? आजको यस भिडियोमा यसै विषयमा कुरा गर्न गइरहेको छु। हेलो साथीहरू, मेरो नाम हो विजय र तपाईँहरूलाई स्वागत छ हाम्रो युट्युब च्यानल टेक साथीमा। अब सबैभन्दा पहिला आफ्नो मोबाइलको डायल प्याडमा आउनुहोला। अब यहाँ आइसकेपछि चाहिँ म तपाईँहरूलाई चाहिँ केही युनिक कोड दिन गइरहेको छु, मोबाइलको चाहिँ सिक्रेट कोड, जहाँबाट चाहिँ तपाईँहरूले चाहिँ एकैछिनमा चाहिँ आफूले किन्न लागेको मोबाइल कस्तो छ भनेर चाहिँ तपाईँहरूले चाहिँ थाहा पाउन सक्नुहुन्छ। यसलाई चाहिँ तपाईँहरूले सेकेन्ड ह्यान्ड फोनमा मात्र नभई आफ्नो फोनमा पनि चेक गर्न सक्नुहुन्छ, आफ्नो फोनको कन्डिसन कस्तो रहेको छ भनेर जानकारी लिनको लागि। अब यसमा चाहिँ आफ्नो आफ्नो मोबाइलको कम्पनी हेरेर चाहिँ कोडहरू डिफ्रेन्ट डिफ्रेन्ट हुन जान्छन्, त्यसैले चाहिँ म कोड चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिनेछु। तपाईँहरूले चाहिँ कुन मोडल हो तपाईँहरूको चाहिँ त्यहाँ हेरेर चाहिँ तपाईँहरूले चाहिँ डायल गर्न सक्नुहुन्छ। अब जस्तै म अलिकति फेमस फेमस ब्रान्डको चाहिँ एक दुईटा चाहिँ भनिदिन्छु। जस्तै स्यामसङको रहेको छ *#0*# अनि रेडमी, साउमी, पोको छ *#*# 6484#*# अथवा *#*# 64663#*# अनि रियलमीको छ *#899# अनि भिभोको छ *#558# र अरू क्रमशः फोनहरूको चाहिँ मैले डिस्क्रिप्सनमा धेरै नै फोनहरूको राखिदिनेछु, तपाईँहरूले चाहिँ त्यहाँबाट जान सक्नुहुन्छ। अब जस्तै मेरो चाहिँ अहिले चाहिँ रेडमी फोन रहेको छ, म चाहिँ आफ्नो कोड हानिदिन्छु। अब यति थिचिसकेपछि चाहिँ तपाईँहरूले कल पनि गर्नु पर्दैन, यो चाहिँ अटोमेटिक चाहिँ तपाईँहरूलाई देखाउँछ। अब यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ यहाँ धेरै थरीको अब लगभग 37 थरीको चाहिँ तपाईँहरूले यहाँ कन्डिसन देखाइसकेको छ। तपाईँहरूले त्यति चिज चाहिँ तपाईँहरूले यहाँबाट चाहिँ चेक गर्न सक्नुहुन्छ। अब माथि यहाँ देख्न सक्नुहुन्छ भर्जन इन्फर्मेसन भनेको छ, त्यसपछि SD card, SIM card test, keyboard test, vibration test, notification, touch screen, display test अनि त्यसपछि लगायतका चाहिँ एकदमै धेरै थरीका कुरा छन्, जसबाट चाहिँ तपाईँहरूले मोटामोटी तपाईँहरूले आफ्नो फोनको कन्डिसन चाहिँ कस्तो रहेको छ, भित्रको सफ्टवेयरहरू खराब छ कि छैन, के के कुरामा खराबी छ, एकदमै यहाँबाट चाहिँ एकदम क्लियर हुन सक्नुहुन्छ। तपाईँहरू कुनै पनि सेन्सर बिग्रेको छ, केही बिग्रेको छ भने चाहिँ यहाँबाट चाहिँ तपाईँहरूले पत्ता लगाउन सक्नुहुन्छ। जस्तै मैले अब टेस्टको लागि चाहिँ यहाँ एउटा देखाइदिएँ। अब डिस्प्ले टेस्ट भन्नेमा जान्छु। अब यहाँ चाहिँ डिस्प्लेले कलर राम्रोसित देखाएको छ कि छैन भन्ने कुरा चाहिँ यहाँबाट टेस्ट गर्न सक्नुहुन्छ। अब यहाँबाट नेक्स्ट गरिदिन्छु। अब देख्न सक्नुहुन्छ यहाँबाट चाहिँ कलरहरू यहाँ कतिको राम्रोसँग देखाइरहेको छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ देखाइरहेको छ। अब यहाँ चाहिँ तपाईँहरूले अब कस्तो लाग्यो, अब तपाईँहरूलाई फेल भयो फेलमा ट्याप गर्नु होला, पास भयो पासमा, अथवा फेरि गर्नु चाहनुहुन्छ भने चाहिँ यो रिटेस्टमा चाहिँ ट्याप गर्नु होला। मैले चाहिँ पास गरिदिएँ किनभने चाहिँ यसले चाहिँ राम्रोसित गरिरहेको छ। अब अर्को चाहिँ यहाँ टच सेन्सर रहेको छ। अब धेरै मान्छेहरूको चाहिँ के हुन्छ भन्दाखेरि मान्छेहरूले मोबाइल त किनेर ल्याउँछन् तर टच स्क्रिन चाहिँ राम्रोसित चेक गर्दैनन्, टच स्क्रिनले काम गरिरहेको छ कि छैन भन्ने कुरा चाहिँ उनीहरूले चाहिँ राम्रोसित चेक गरेका हुन्नन्। अनि पछि आइसकेपछि चाहिँ कुनै कुनै ठाउँमा चाहिँ फोनले टच काम गरिरहेको हुँदैन, त्यस्तो हुँदा चाहिँ मान्छेहरू चाहिँ एकदमै धेरै स्क्याम हुन जान्छन्। अब यहाँ चाहिँ तपाईँहरूले चेक गर्न सक्नुहुन्छ। अब चाहिँ यहाँ चाहिँ ड्र गर्दै जानु होला, ड्र गरेको ठाउँमा चाहिँ यहाँ चाहिँ कलर फिल हुँदै जान्छ। अब कहाँ गएर चाहिँ कलर फिल हुँदैन त्यो ठाउँ चाहिँ तपाईँहरूले टच भएको छैन भन्ने चाहिँ कुरा चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। अब यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब राम्रोसित लगाइदिनु भयो भने चाहिँ यहाँ चाहिँ देखाउँछ। अब मेरो मोबाइलको स्क्रिन चाहिँ लगभग सबै ठाउँमा काम गरिरहेको छ। अब यहाँ तपाईँ देख्न सक्नुहुन्छ स्पिकरहरू पनि टेस्ट भनेको छ, माइक टेस्ट, हेडसेट टेस्ट लगायतका यहाँ चाहिँ धेरै थरीका चाहिँ सेन्सरहरू तथा तपाईँहरूले विभिन्न थरीको चाहिँ क्यामेराहरू पनि यहाँ टेस्ट गर्न सक्नुहुन्छ। तपाईँले यहाँ ब्याट्री इन्डिकेटर भनेको छ, यसमा क्लिक गरौँ। यहाँ चाहिँ अब यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ ब्याट्री पर्सेन्टेज, टेम्परेचर लगायतका चाहिँ सबै कुराहरू चाहिँ यहाँ देखाइसकेको छ। यसरी चाहिँ तपाईँहरूले टोटल वेमा चाहिँ आफ्नो मोबाइल चाहिँ टेस्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको मोबाइलको चाहिँ म्याक्सिमम कम्पनीको चाहिँ म यहाँ कोड राखिदिने कोसिस गर्छु डिस्क्रिप्सन बक्समा। यदि अब त्यहाँ चाहिँ अलिकति केही छुट्यो भने चाहिँ तपाईँहरूले कमेन्ट गर्नुहोला, म कमेन्टमा पनि रिप्लाई गरिदिनेछु तपाईँहरूलाई। हस्, यही नै थियो आजको भिडियो। भिडियो मन परेदेखि लाइक गरिदिनु होला, केही प्रतिक्रिया भए कमेन्ट गर्नुहोला, साथीहरूले पनि यस्तै जानुन् भन्न चाहनुहुन्छ भने सेयर गरिदिनु होला र अरू यस्ता नयाँ इन्ट्रेस्टिङ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई अन गर्नुहोला। आजको लागि यति नै। हस्, धन्यवाद।